सामुदायिक विद्यालयका एकजना शिक्षकलाई राज्यले शिक्षक सेवा आयोग लिन्छ, परीक्षा लिन्छ, उत्तीर्ण गर्नुहुन्छ, अनि वर्षमा 12 महिना हुन्छ, 13 महिनाको स्यालेरी पनि दिन्छ, अनि पछि तिमी चाहिँ अवकाश भएपछि पनि दुःख नपाऊ भनेर पेन्सनको पनि व्यवस्था गरेको छ। त्यो सबै किन गरेको भने बालबच्चाका लागि गरेको। यो बालबच्चा चाहिँ तिम्रो स्कुलमा आएको बालबच्चालाई राम्रो बनाइदेऊ है भनेर राज्यले त्यो अपेक्षा गरेको हो। त्यति गर्दा पनि नतिजा हेऱ्यो भने चाहिँ भद्रगोल छ। किन यस्तो भएको सामुदायिक विद्यालयहरू?
धन्यवाद। अब यो एउटा पाटो त सामुदायिक विद्यालयको शिक्षकको एउटा महत्त्वपूर्ण पाटो हुन्छ। शिक्षकले यसको चाहिँ जिम्मेवारीबाट हामीले बाहिर पन्सिन मिल्दैन। तर यो सामुदायिकको होस् या निजीको होस्, शिक्षामा समग्र सुधारको आवश्यक पर्छ र राज्यको नीतिले गर्दा पनि एक यो कोरोना समयमा आफै स्कुलले नै अङ्क हाल्ने। अब गत वर्षसम्म 1.6 ल्यायो भने साइन्ससम्म पढ्न पाउने चाहिँ राज्यले नै निर्णय गर्यो।
एकछिन नीतिलाई छोडिदिउँ न महेन्द्र सर, हामी शिक्षकहरूको चाहिँ काहीँ कमजोरी भयो कि भएन?
होइन,
हामीले आफूलाई स्वमूल्याङ्कन चाहिँ गर्ने कि नगर्ने यति बेला?
त्यो एकदम स्वमूल्याङ्कन गर्ने। अब मैले त्यही आउँदैछु।
कहाँ चुके शिक्षकहरू चाहिँ?
त्यो गत वर्षको ट्रेन जुन यो चाहिँ जिपिएको ट्रेन आयो, त्यो ट्रेनमा त अहिले झन् अब्बल छन् नि विद्यार्थीहरू त। तर एउटा दुईटा विषयको कारणले एनजी आइसके पछाडि एकैचोटि पहिले भएको चाहिँ हाम्रो 32 थियो, 32मा पास हुन्थ्यो, अहिले 35 नल्याउँदा सैद्धान्तिकमा नल्याउँदाखेरि एकैचोटि झ्याम्मै यो वज्र जस्तो गत वर्ष पनि हल्ला चल्यो। त्योभन्दा स्कुलहरू त धेरै सुध्रेका छन्, किनभने एक विषय मात्रै लाउने विद्यार्थी त कति थुप्रै छ। अब त्यो चान्स पाउँदाखेरि झन्डै चाहिँ 60% भन्दा बढी रिजल्ट आउने नै देखिन्छ। र गत पहिले जे भइराखेको छ त्यो ट्रेनभन्दा अहिलेको रिजल्ट फरक होइन,
तर एउटा शिक्षकले
फरक होइन मात्रै के भयो भने गत वर्ष पनि म्याथ त लगाएको थियो नि, दाजु हुनुहुन्छ राजेन्द्र सर, यहीँ युवराज सरहरू हुनुहुन्छ। गत वर्षको रिजल्ट र समग्र रिजल्ट यो त काठमाडौँको ठुल्ठुलो स्कुलहरूमा पनि यही आएको छ। गत वर्षको भन्दा रिजल्टमा समग्रमा सुधार भएको छ, तर 1.6 पुग्दाखेरि चाहिँ पढ्न पाउने थियो 11, एकैचोटि त्योभन्दा धेरै चाहिँ स्कुलहरूले यसमा सचेतना पनि अपनाएको देखिन्छ। हुँदाहुँदै एउटा विषय बिग्रियो भने त ऊ त एनजी आयो। अनि राज्यको चाहिँ कस्तो भयो भन्दा 5-7 वर्ष 10 वर्ष त्यसरी दिने, अनि एकैचोटि चाहिँ फेरि 35 ल्यायो भने चाहिँ अब त्यो एनजी आयो, फेल भयो, माथि जानलाई अयोग्य हो भन्ने नीतिले नि अहिलेको परिणाम आएको। तर समग्रमा गत वर्षहरूमा पनि हाम्रो रिजल्टहरू यही भएकै हो। थोरै चाहिँ जिपिएमा तलमाथि भयो होला, तर अहिले विद्यार्थी चाहिँ पुरै यदि उसले भनेको दुई विषयको मौका परीक्षालाई हेर्ने भने मौका परीक्षा नपाउने विद्यार्थीको सङ्ख्या चाहिँ थोरै छ, मौका परीक्षा पाउने नि धेरै छ। तर यसो भन्दै गर्दा सामुदायिक विद्यालयका टिचर चाहिँ त्यहाँबाट पन्सिने, अनि राज्यले त्यो चाहिँ तपाईँले भन्नुभएको जस्तो लगानी गरेको 13 महिनाको पैसा दिएको त्यो कुराबाट चाहिँ हामी पन्सिन्छौँ, हामी चाहिँ दोषी नै होइन र हाम्रो चाहिँ दायित्वै होइन भन्ने कुरा चाहिँ होइन। तर
महेन्द्र सर, एउटा कमान्डरले आफ्नो सिपाहीलाई जस्तो परिस्थिति आए पनि लड्न तयार बनाउनु पर्छ कि पर्दैन?
एकदम पर्छ।
पर्छ भने यो नन ग्रेडिङ, ग्रेडिङ यस्तो गर्यो राज्यले उस्तो गर्यो भन्ने कुरा किन आवश्यक हुन्छ र?
यो चाहिँ के हो भने त्यो पर्छ, तर सबै एउटा चाहिँ महामारी नै चल्यो होइन, जस्तै कोरोना जस्तो महामारी नै चल्यो भने त्यो एउटा मात्रै चाहिँ त्यो अछुतो हुन सक्दैन, सबैले सचेतना अपनाउनुपर्छ।